जस्तो पत्थरको दिल भन्ने video heart touching, mind blowing
पत्थरको मुटु।
मुटु।
हो। पत्थरको मुटु मैले हृदय भनेर त्यसलाई मोडिफाई गरिदिएँ। म बेला बेलामा के गरिदिन्छु भने एक्सको छम्मामा पनि केही थपथाप गरिदिएको छु।
सम्बोधन गर्नु।
यो पनि भाग 2 निकाल्नको लागि तपाईँलाई थप प्रेरणा हो हृदय भनेर।
ए ल,
पैसा सैसा चट, पैसा सैसा चट, सोल्टी सोल्टेन, टिकी ट्यास ट्यास, मेरो एक्सको छम्मा।
पैसा चैट, पैसा चैट, सोल्टे सोल्टिना, टिकी ट्यास ट्यास, मेरो एक्सको छम्मा।
यो कस्तो गीत हो भाइ, के हो?
यो कस्तो गीत हो भाइ, के गीत हो यो?
यही कुरो।
हो यही कुरो
ल
ट्रोलको शिकार हुनुभएको थियो होइन। त्यो भिडियो चाहिँ म धेरै नै हेर्थेँ। यो के भइरहेछ यहाँ, के भइरहेछ, यो के गर्न खोजेको हो यो, त्यो त भिडियो एकदमै होइन।
त्यो पञ्चे बाजावाला त्यो।
त्यसपछि चाहिँ पछि उहाँ लोकप्रिय हुँदै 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 गर्दा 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 सबको पब्लिकको नजरमा एकदमै राम्रो व्यक्तित्व हो, एउटा मन सफा भएको मान्छे, बोल्छ प्याच प्याच बोलिदिनुहुन्छ, हल्का रुने जस्तो पनि हुनु पऱ्यो नि त तपाईँ।
तपाईँ आँसु झार्नुहोस्, म हाहा गरौँला।
ए हस्, हा मेरो दुःखमा रुनुहुन्छ हाँस्नुहुन्छ दाइ?
हाहा भने रोएरै पनि हाहा हुन्छ नि त।
ए हस् दाइ।
ल
ओए
ओए,
पत्थरको मुटु रहेछ यार तेरो,
पत्थरको मुटु रहेछ यार तेरो, पत्थरको।
पत्थरको। वाह दाइ, मभन्दा नि खतरा गरिदिनुहुन्छ दाइ तपाईँले त।
वाह वाह, ताली बजाउनु है, ताली बजाउनु मिल्नु।
गोहीका आँसुहरू भन्ने नि झार्छु कि म। हजुर। र उहाँ एउटा पीडाको भोक्ता पनि हो। उहाँको हृदय छिया छिया भइसकेपछि हाँस्नु भएको छ, त्यो रुन्चे हाँसो होला होइन। आँसु र हाँसोको सङ्गम रहेछ जिन्दगी भने जस्तो हो। र विजय पुन भाइ हेर्दाखेरि यसो फुटबलर जस्तो पनि देखिनुहुन्छ, यङ स्टारहरूको हार्टबिट। अब हामी त अलिकति बुढा भयौँ, उहाँहरूलाई हौसला प्रदान गर्ने हो, लगाउनुहोस् गाउनुहोस् भन्ने हो।
हत्केलामा तिम्रो नाम कोर्दै बसे म, याद आयो तस्बिर त्यो हेर्दै बसे म, केही चिनो छ अझै तिमीले दिएको।
याद आयो म,
र हाम्रो एकदमै ट्यालेन्टेड, एकदमै भर्सटाइल सिङ्गर प्रताप दासले आवाज दिनुभएको छ, उहाँलाई पनि सम्झिन चाहन्छु। Thank you so much. एकदमै लोयल्ली, एकदमै के अरे सफा मनले प्रेजेन्ट हुनुभयो हाम्रो अगाडि पनि, लाइक त्यति त्यो एटिट्युड देखाएर नआयो कि सफ्टली है, हजुर म चिनेको छु, देखेको छु हजुरको भिडियोहरू। हे भगवान् यस्तो मन बनाइदेऊ मेरो, यस्तो मन बनाइदेऊ मेरो कि कसैको सामु रुन नपरोस्, यस्तो मन बनाइदेऊ मेरो कि कसैको सामु रुन नपरोस्, अब फेरि त्यस्तो पापी मन छुन नपरोस्।
वाह वाह।
म त भइसकेको थिएँ कसैको, म त भइसकेको थिएँ कसैको, छोड्यो उसले मलाई, अब फेरि कसैको हुन नपरोस्।
चाहे त्यो विलियम सेक्सपियरको रोमियो जुलियट होस्, चाहे लैला मजनु होस्, चाहे देवदास होस्, त्यो देवदास पनि वियोगान्त कहानीमै आधारित छ। चाहे मुना मदन नै किन नहोस्, त्यहाँ पनि बिछोड छ।
यहाँ साँचो माया कसले पाएको छ र, यहाँ साँचो माया कसले पाएको छ र?
कसले पाएको छ र?
न लेलाले मजनुलाई पायो, न कृष्णले राधालाई पायो, न मुनाले मदनलाई पायो, न मैले तिमीलाई पाएँ।
कसैले छैन पायो। यस
ट्यालेन्ट छ, त्यो ट्यालेन्टलाई हामीले मर्न दिन्नौँ भनेर हाम्रो उता हाम्रो सुर्खेतको नवीन ओली दाई, अनि पछि सुरेश गुरुङ दाई, अनि हाम्रो प्रकाश साई दाई र यसै गरी हाम्रो विक्रम राणा दाई हुनुहुन्छ। उहाँहरू सबैले एकदमै मनदेखि सपोर्ट गरेर मलाई यहाँ पुगाउनु भएको छ। त्यही भएर सबै मैले धेरै ठाउँमा इन्टरभ्यू दिँदाखेरि पनि शब्द थोरै सुनाइदिनु भन्छ, मैले फेरि अलिकति इग्नोर गरे जस्तो नहोस् भनेर मैले सबैलाई पहिल्यै भन्छु होइन कि शब्द त्यो लय एकदमै फरक छ र एकदमै मतलब सबैको मनमा क्युरियोसिटी भइरहेको छ। पत्थरको मुटु सम्म होइन डाँडा डाँडै पनि काटौला, यति मात्र, योभन्दा धेरै गायो भने चाहिँ
वाह, ल आवाज।
भाइ कुमार सानु आवाजको दुनियाँमा कुमार सानुको जस्तो फ्लेभर उहाँले दिनुहुन्छ, तपाईँ छाउनुहुन्छ।
यति धेरै यो भन्दै भने।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। र आज हामी एकजना यस्तो टिकटकरसँग जोडिएका छौँ जसले टिकटकमा निकै नै धुम मचाइरहनु भएको छ। खास गरी आफ्नो त्यो रियल एउटा अभिनयका कारण उहाँ पछिल्लो समय एकदमै धेरै चर्चामा हुनुहुन्छ र तेरो पत्थरको मुटु भनेर जसरी उहाँले एकदम इमोसनका साथ बोल्नुभयो, त्यसपछि एकदमै धेरै त्यो भिडियो भाइरल भयो र अहिले चाहिँ उहाँलाई झन्डै 2 लाखभन्दा बढीले टिकटकमा फलो गर्नुहुन्छ। यसर्थ उहाँले त्यही शब्दलाई टिपेर फेरि अहिलेका निकै नै चर्चित र लोकप्रिय गायक प्रताप दाससँग पनि एउटा गीत निकाल्दै हुनुहुन्छ। यसको पनि हामीले कुराकानी गर्नेछौँ र आज सम्पूर्ण यहाँ मिडियाहरू हुनुहुन्छ, त्यस्तै पुण्य गौतम हुनुहुन्छ जो सदाबहार रूपमा भाइरल व्यक्तित्व हुनुहुन्छ र यसरी आज हामी दुईजना व्यक्तिसँग यहाँ कुराकानी गर्दैछौँ। एकजना हुनुहुन्छ टिकटकमा निकै नै लोकप्रिय व्यक्ति विजय पुन र अर्को हुनुहुन्छ पुण्य गौतम, जो सदाबहार भाइरलका रूपमा प्रसिद्ध हुनुहुन्छ। अब हामी कुराकानी सुरुवात गर्दैछौँ। त्योभन्दा पहिले म यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजना धेरै धेरै स्वागत छ।
हजुर धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
सुरुमा चाहिँ म विजयजीबाटै जान चाहेँ होइन।
हजुर
तपाईँलाई टिकटकमा धेरैजनाले फलो गर्नुहुन्छ। आज चाहिँ पुण्य गौतमसँग तपाईँ यसरी बस्नु भएको छ, तपाईँलाई कस्तो फिल हुँदैछ अहिले?
मैले चाहिँ कहिले सोचेको थिएन होइन, लाइक अब जुन व्यक्तिलाई हामीले मिडियामा हेर्ने गरिरहेको थियौँ, युट्युबमा हेर्ने गरिरहेको थियौँ र स्पेसली टिकटकमा झन् उहाँ बेसी भाइरल हुनुहुन्छ है, उहाँलाई त्यसरी हेरिरहेको मान्छे अब फाइनली अब यसरी प्रत्यक्ष इन्टरभ्यू दिँदा त्यही पनि यति धेरै मिडियाको अगाडि I फिल प्राउड कि म उहाँसँग यसरी बसेर, किनभने मतलब उहाँलाई कसरी हेर्छन् त्यो पब्लिकको हातमा छ, तर उहाँको मन चाहिँ सफा छ जहाँसम्म मलाई लाग्छ होइन, म त्यसरी बुझ्ने गर्छु।
हजुर हजुर हजुर।
र अहिले फाइनली यसरी इन्टरभ्यू लिन पाउँदाखेरि एकदमै खुसी भइरहेको छु प्रोग्राम सेयर गर्दाखेरि।
पुण्य सरले चाहिँ उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँ टिकटक स्टार हो, गायक हो, सुगम सङ्गीतमा पनि उहाँले राम्रो हस्तक्षेप गर्नुभएको छ। तपाईँले भनिहाल्नु हो, प्रताप दास जस्तो अत्यन्तै प्रखर तेज तरार गायकसँग पनि उहाँले गला मिलाइरहनु भएको छ, जोडी मिलाएर गीत गाइरहनु भएको छ, गाउँदै हुनुहुन्छ। र मैले उहाँको भोकल बाहिर पनि सुनेको थिएँ, असाध्यै सुमधुर छ। र उहाँ एउटा पीडाको भोक्ता पनि हो। उहाँको हृदय छिया छिया भइसकेपछि हाँस्नु भएको छ, त्यो रुन्चे हाँसो होला होइन, आँसु र हाँसोको सङ्गम रहेछ जिन्दगी भने जस्तो हो। र विजय पुन भाइ हेर्दाखेरि यसो फुटबलर जस्तो पनि देखिनुहुन्छ, यङ स्टारहरूको हार्टबिट। अब हामी त अलिकति बुढा भयौँ, उहाँहरूलाई हौसला प्रदान गर्ने हो, लगाउनुहोस् गाउनुहोस् भन्ने हो। अब जस्टिन बिबरको बाटोतिर हिँड्नु पर्यो भाइ।
हामी जति यङ भए पनि, हामी जति भर्खरको भए पनि अझै पनि टिकटक अझै पनि युट्युबमा गएर सर्च गर्ने हो पुण्य गौतम दाई मात्रै देखिन्छ।
भाइरल
म त अलि धेरै वर्षदेखि यहाँ हलो जोतिरहेको छु नि त यो फिल्डमा, त्यसकारण बाली नाली अलिअलि सप्र्या हो। अब तपाईँहरूलाई नि त्यो मौजा सुम्पिएर म आफ्नो काम धन्दामा लाग्छु।
ल पुण्य सरले भनिदिनुहोस् त, उहाँको कुन चाहिँ भिडियो तपाईँले हेर्नु भएको छ? ल
धेरै हेरेको छु मैले उहाँको, जस्तो पत्थरको दिल भन्ने video, heart touching, mind blowing
जस्तै
पत्थरको मुटु
मुटु
हो। पत्थरको मुटु मैले हृदय भनेर त्यसलाई मोडिफाई गरिदिएँ। म बेला बेलामा के गरिदिन्छु भने एक्सको छम्मामा पनि केही थपथाप गरिदिएको छु।
मोडिफाई सम्बोधन गर्नु।
यो पनि भाग 2 निकाल्नको लागि तपाईँलाई थप प्रेरणा हो हृदय भनेर।
ए ल
पत्थरको मुटु भनेर उहाँले जसरी मुटु नै सोरेर दिमागबाट होइन दिलबाट गाउनुभएको छ र त्यसले धेरै युवाहरूको युवतीहरूको मन जित्यो। र उहाँ साँच्चै नै हामी भर्खर कुराकानी सुरु गर्दैछौँ अहिले साथीहरू, भर्खर।
खिच्नु होला तपाईँहरू।
तर पनि म के भन्न चाहन्छु भने सुरुवातकै चरणमा मैले उहाँप्रतिको एउटा बेजोड इम्प्रेसन व्यक्त गरेँ कि उहाँमा असीम सम्भावना छ, अपरम्पार क्षमता छ, मेगावाट क्षमता छ, हेरौँ त्यसलाई कसरी दोहन गर्नुहुन्छ। अब म उहाँलाई एउटै सुझाव के दिन चाहन्छु भने दिलहरू सबैको पत्थर हुँदैन, मुटु सबैको पत्थर हुँदैन। तपाईँको जिन्दगीमा कालो क्षण आयो होला, दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। यो सनातन रीत हो भाइ। तपाईँको जिन्दगीको प्रेमको एउटा ढोका बन्द भयो त के भयो, 10वटा जस्केलाहरू खुलिरहेको हुन्छ। नआत्तिनुहोस्, अगाडि बढ्नुहोस्। सुखमा ताईको फुरौला जस्तो फुरुक फुरुक हुने, दुःखमा मरिच जस्तो स्याप्पै चाउरिने, त्यो खालको प्रवृत्ति लिनु हुँदैन। तपाईँ गायन क्षेत्रमा अगाडि बढ्नुहोस्।
विजयजीले चाहिँ पुण्य गौतमको एकदमै पुण्य गौतम भन्ने बित्तिकै चाहिँ कुन चाहिँ भिडियो हुन्छ नि तपाईँलाई याद आउँछ भन्नुहोस् त?
मलाई त धेरै आउँछ दाइ। सुरु सुरुमा त अब उहाँ त एकदमै ट्रोलको शिकार हुनुभएको थियो होइन, त्यो भिडियोहरू चाहिँ म धेरै नै हेर्थेँ, यो के भइरहेछ यहाँ, के भइरहेछ, यो के गर्न खोजेको यो, त्यो त भिडियो एकदमै होइन।
त्यो पञ्चे बाजावाला त्यो
त्यसपछि चाहिँ पछि उहाँ लोकप्रिय हुँदै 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 गर्दा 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 सबको पब्लिकको नजरमा एकदमै राम्रो व्यक्तित्व हो, एउटा मन सफा भएको मान्छे, बोल्छ प्याच प्याच बोलिदिनुहुन्छ तर मन सफा भएको मान्छे हो है भन्ने एउटा कन्सेप्ट बसिसकेपछि चाहिँ फाइनल्ली पछि हेरेको चाहिँ मैले एक्सको छम्मा नै हो उहाँको।
मेरो एक्सको छम्मा होइन।
मेरो एक्सको छम्मा दाइ।
अब यो ट्रोल वा टोलको शिकार जति भयो नि शिकारको अलिकति भाग म कहाँ पनि आउँछ।
हजुर
मलाई प्रेम गर्ने मात्रै होइन, ह्याट गर्ने ह्याटरहरूले पनि चिया खुवाउनुहुन्छ भेटेको बेला, त्यतिसम्मको पब्लिक पुँजी चाहिँ मसँग छ।
हो दाइ,
अनि एक्सको छम्बाको कुरा गर्नु, तपाईँ नै गाइदिनुहोस् न त।
पुण्य गौतमको भर्जन आज विजय पुनजीले गाउँदा राम्रै होला।
मलाई त त्यो कस्तो थियो दाइ त्यो। र यो गीतको हाम्रो सिर्जना खत्री हाउडे मायालाई सम्झिँदै के भन्छ, स्टार्टिङ कस्तो थियो अरे मेरो एक्स।
अब म सुरु गरिदिउँला, बिट तपाईँ मार्नु होला।
ल ल
अब यस्तो हो भाइ, यो एक्सको छम्मावाला कुरामा नि के भइदियो भने यो संसारको गलत रीत र परम्पराले गर्दा मलाई गायक बनाइदियो के। म हिँडेको न नायक बन्न न गायक बन्न, म काशी जान हिँडेको कुतीतिर मलाई बाटो सोझाइदिए। यो भएको के भने सृजना खत्री यानि कि हाउडे माया भनेर चिनिने, हाउडी कि हाउडे?
हाउडेमा
ए हाउडे हो।
हाउडे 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 होइन,
अहिलेसम्म उहाँलाई सोधेको छैन मैले। उहाँले एउटा गीत गाउनुभएछ, त्यो गीतको विषयमा यहीँ बसेर फेरि यो यति लक्की प्लेस हो कि सायद तपाईँलाई यसले मेगा भाइरल बनाउने छ आज पनि। र यही ठाउँमा बसेर झारपात अलि बढी थियो, अहिले गोडमेल भएछ, बनमारा झारी बढी थियो। यही ठाउँमा बसेर यो कस्तो गीत हो, के गाउनु भएको भनेर मैले के भनेको थिएँ, उहाँलाई डबल बम्पर लटरी लागेछ। अब हामी अलिकति सुरु गरौँ है त। म यसो केही भट्ट्याउँछु, तपाईँले देउसिरै भन्नु होला।
देउसीले भन्ने होस्
हजुर, मेरो एक्सको छम्मा खोइ त गरौँ।
खै त।
मेरो एक्टोसम्म भन्ने उहाँले हा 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 गर्ने।
ए ल,
ल
मेरो एक्सको छम्मा पैसा भन्नु,
मेरो यसको छम्मा
पैसा सैसा चट, पैसा सैसा चट, सोल्टी सोल्टेन टिकी ट्यास ट्यास, मेरो एक्सको छम्मा।
पैसा चैट, पैसा चैट, सोल्टे सोल्टिना टिकी ट्यास ट्यास, मेरो एक्सको छम्मा।
यो कस्तो गीत हो भाइ, के हो?
यो कस्तो गीत हो भाइ, के गीत हो यो?
यही कुरो।
हो यही कुरो हो।
ल अब प्रश्नकर्ता मित्रले
ल
जस्तो विजयजी, तपाईँलाई अहिले चाहिँ एकदमै धेरैले चिन्नुहुन्छ होइन, यो र पछिल्लो समय चाहिँ तपाईँ मिडियामा पनि आइरहनु भएको छ, प्रत्यक्ष रूपमा भेटेर चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ दर्शक श्रोताहरूले, तपाईँलाई माया गर्नेहरूले?
हजुर हजुर, एकदमै राम्रो रेस्पोन्स दिनुहुन्छ होइन। जसरी टिकटकमा माया गर्नुभएको छ त्यसरी प्रत्यक्ष भेट्दाखेरि पनि कोही चाहिँ फ्रेङ्क मन भएको हुन्छ, सफा मन भएको हुन्छ र मनमा त्यति मतलब डर नभएर सायद बोल्न आउनुहुन्छ है, तपाईँ त विजय पनि होइन र पत्थरको मुटु भन्ने होइन र भनिदिनुहुन्छ। र कतिपय चाहिँ अब देखेर पनि रियाक्ट मात्रै गर्नुहुन्छ परबाट, देखे जस्तो चिने जस्तो होइन, कता कता देखेको जस्तो राम्रो रिस्पोन्स दिइराख्नु भएको छ है। त्यस्तो नकारात्मक छैन।
कुनै सुलसुलेले मलाई सुनाएको थियो, कुरा चाहिँ कति सत्य हो, अब अग्नि परीक्षामा खार्नु पर्यो यो कुरा। तपाईँलाई त मेरो त पत्थरको दिल छैन, फुलको दिल छ भन्दै धेरै तपाईँको पत्थर दिलवालीलाई हेट गर्दै धेरै युवती तपाईँको पछाडि लाइन लगाएर नि हो।
म जस्तोको पछाडि को लाग्ला के, अब आफै
अरे भाइ, सलमान खानले ईर्ष्या गर्ने खालको रूप सौन्दर्य र स्वरको कुरा गर्ने हो भने अहिलेको होनहार गायकहरूले पनि तपाईँको डाँड गर्नुपर्छ, त्यति राम्रो छ। बरु एउटा गाइदिनुहोस् होइन सर?
हो त, ल ल सुनौ, एउटा गीत पनि सुनौ, त्यसपछि अरू।
जाओस् गाना, जाओस् गाना बजाना।
म त्यस्तो प्रोफेसनल सिङ्गर चाहिँ होइन, जस्ट कहिले कसो मेला महोत्सवहरूमा स्टेज खाली भएको बेलामा म चाहिँ प्रोग्राम होस्टर होइन, मेला महोत्सव प्रोग्राम होस्टर चाहिँ नै।
आफ्नो कद नघटाउनु न। कस्तुरीले आफ्नो सुगन्ध आफै थाहा नपाएर बर्बाद हुन्छ। हनुमानजीलाई आफ्नो 10,000 हात्तीको बल आफैलाई थाहा भएन रे। तपाईँसँग अपरम्पार असीम सम्भावना छ, प्रकट गर्नुहोस्, जाओस्।
जाओस् त दाइ। एउटा गीत छ हाम्रो अनिल बाजीले लेख्नु भएको गीत हो होइन, त्यसमा मलाई नै मैले नै गाउनु भनेर भन्नुभएको छ। त्यति अनिल बाजे नै हुनुहुन्छ मेरो है।
अनिल बाजे, ए हजुर,
हत्केलामा तिम्रो नाम कोर्दै बसेमा, याद आयो तस्बिर त्यो हेर्दै बसेमा, हत्केलामा तिम्रो नाम कोर्दै बसेमा, याद
वाह
याद आयो
आयो तस्बिर त्यो हेर्दै बसेमा, केही चिनो छ अझै तिमीले दिएको, अङ्गालोमा त्यसैलाई बेर्दै बसेमा, अङ्गालोमा त्यसैलाई बेर्दै बसेमा।
म
वाह वाह।
त्यही हो।
भनेपछि विजयजी, यो गीत रिलिज भइसक्यो?
ए भएको छैन दाइ, अझ भएको छैन। अब चाहिँ उहाँले चाहिँ मलाई नै गाउनु भनेर दिनुभएको छ, मलाई सुम्पिनु भएको छ।
ए,
अब हो
त्यसमा तपाईँको यो तपाईँको आवाज होइन, तपाईँको आवाजमा यसरी पुण्य गौतमलाई यो यसमा मोडल खेलाउँदा चाहिँ कस्तो होला?
एकदमै खतरा भाइरल भइहाल्छ त्यो मेरो गीत
गीत बिग्रिन्छ भाइ, बिग्रिन्छ, बर्बाद हुनुहुन्छ तपाईँ, लगानी उठ्दैन, चौपट हुन्छ, फेरि बाली नाली जम्मै सप्रिँदैन, सल्लाह लाग्छ।
होइन। के को
ल एउटा कुरा म तपाईँलाई सोध्छु, पत्रकार मित्रको भूमिका मैले अलिकति खोसेँ, जे भए नि दाजु हुँ,
तपाईँ पूर्व पत्रकार पनि हो, ल सोध्नु।
हो
पश्चिम पूर्व ईशान नैऋत्य उत्तर दक्षिण वायव्य सबै कोणबाट पत्रकार नहुला अहिले चाहिँ म।
सोध्नु
अब तपाईँको विषयमा जनता जान्न पनि चाहन्छन्, हामी पनि जान्न चाहन्छौँ। कुरो के हो भने कहाँ जन्मिनु भयो, कसको छोरो हो, कसको नाति हो, कसको पनाति हो, अहिले कहाँ बस्नुहुन्छ, अनि सिङ्गल हो कि म्यारिड हो, पढाइ लेखाइ के छ, काम धन्दा के छ, आदि इत्यादि कुरो सबै पोयो फुकाइदिनु त।
दाइ मैले कुन भनौँ पहिला?
तपाईँको नाम भन्नु परेन, विजय पुन भनेर सबैलाई लोकलाई थाहा छ। घर भन्नु परेन, अहिले दाङ हो भन्ने थाहा छ। पुर्खाहरू कहाँबाट आए र अहिले के गर्दै हुनुहुन्छ, पढाइ लेखाइ आदि इत्यादि भन्नु न मनमा आए जति।
मेरो नाम त विजय पुन नै हो है दाइ।
हजुर
र तपाईँले यसरी सोधिदिनु भयो, अब दाइको कुरालाई नाइ नास्ति भन्ने कुरा हुँदै हुन्न, एकदम प्रिय मान्छे सबैको।
हजुर।
र मेरो घर चाहिँ दाङ, म चाहिँ केही गर्दैन दाइ। योभन्दा अगाडि लकडाउनभन्दा अगाडि चाहिँ म प्रोग्राम मेला महोत्सवमा प्रोग्राम होस्ट गर्थेँ। मेलामा नेपालमा लाग्ने म्याक्सिमम् महोत्सव होस्ट गरिरहेको थिएँ। अब अहिले लकडाउन भइसकेपछि खाली बसिरहेको छु। र अहिले स्पेसली काठमाडौँको आउनुको मेन रिजन चाहिँ पत्थरको मुटु जुन शब्द थियो, जुन शब्द मैले टिकटकमा आँसु झारेर भनेको थिएँ, त्यो शब्दलाई सबैले माया गरेर सबैले यति धेरै माया गरिदिनु भयो कि मेरो मोबाइलको नोटिफिकेसनमा यति धेरै दुई नोटिफिकेसनहरू आउँथ्यो कि म आफै पनि सक्नुहुन्थ्यो कि यो मेरै मोबाइलमा आएको हो, मेरै उसमा आएको हो भन्ने आफै पनि चकित हुन्थेँ। के शब्द भन्दैछु पत्थरको मुटु, मेरो टिकटकको आइडी नै ग्रो भएर एकदमै उल्टेर म कहाँ पुगाइदिइहालेँ टिकटकले आइडी, मेरो आइडीलाई। र त्यहीको लागि म आएको पत्थरको मुटु गीत एउटा शब्दलाई मेरो वास्तविक जीवनमा घटेको शब्दहरूलाई हामीले त्यो शब्द गीतमा राखेका छौँ। र हाम्रो एकदमै ट्यालेन्टेड, एकदमै भर्सटाइल सिङ्गर प्रताप दासले आवाज दिनुभएको छ, उहाँलाई पनि सम्झिन चाहन्छु। Thank you so much. एकदमै लोयल्ली, एकदमै के अरे सफा मनले प्रेजेन्ट हुनुभयो हाम्रो अगाडि पनि, लाइक त्यति त्यो एटिट्युड देखाएर नआए कि सफ्टली है हजुर म चिनेको छु, देखेको छु हजुरको भिडियोहरू भनेर प्रताप दास पनि हामीसँग त्यो अनुसारले प्रेजेन्ट हुनुभयो। राम्रो मेहनत गरिदिनु भएको छ उहाँले। र स्पेसली अहिले म यहाँ काठमाडौँ आउनु बस्नुको पनि रिजन त्यति नै हो कि म त्यही पत्थरको मुटु भन्ने गीतको लागि आएको थिएँ र पब्लिकहरूले माया गर्नुहुन्छ भन्ने आशा पनि गरेको छु।
दाङ फर्किँदा पत्थरको मुटु हुन्छ कि फुलको मुटु?
दाङ फर्किँदाखेरि दाइ, दाङ फर्किँदाखेरि त मेरो
काठमाडौँमै मुटु साटेर वा छोडेर जाँदै हुनुहुन्छ अरे भन्ने बजारमा हल्ला छ।
उहाँको त फुलकै कमलकै मुटु हो उहाँको।
हजुर,
दाइले भन्नुभयो फुलको मुटु हुन्छ कि हुन्न। अब डर लाग्छ दाइ कसैसँग कुरा गर्न पनि, अब डर लाग्छ दाइ कसैको विश्वास लिन पनि। एउटै मात्रै भन्न चाहन्छु, हे भगवान यस्तो मन बनाइदेऊ मेरो, यस्तो मन बनाइदेऊ मेरो कि कसैको सामु रुन नपरोस्, यस्तो मन बनाइदेऊ मेरो कि कसैको सामु रुन नपरोस्, अब फेरि त्यस्तो पापी मन छुन नपरोस्।
वाह वाह।
म त भइसकेको थिएँ कसैको, म त भइसकेको थिएँ कसैको, छोड्यो उसले मलाई, अब फेरि कसैको हुन नपरोस्, अब फेरि कसैको हुन नपरोस्।
हेर्नुहोस्, कसैको नभइकन बस्यो भने त भरे बिमार हुँदा रोग लाग्दा खाना पकाएर पानी तताएर खानिदिने मान्छे पनि हुँदैनन् फेरि है। यति उग्रवादी निर्णय नलिउँ भाइ।
पुण्य सर, ल अब विजयजी के गरौँ भने तपाईँ अब त्यो पत्थरको मुटुबाट नै तपाईँलाई एकदमै धेरैले चिन्नुहुन्छ। त्यो डायलग यहाँ भनिएन भने सायद यो कस्तो कस्तो अपुरो अथवा नुन नहालेको तरकारी जस्तो होला होइन।
तरकारीमा हो
एकपल्ट त्यो डायलग
चियापत्ती नहालेको चिया जस्तो हुन्छ।
ल सुनौ, त्यसपछि अरू कुरा गरौँ।
प्रेम सर, यसमा अलिकति उहाँले भन्नु अगाडि म के कुरा भन्छु भने एकजना प्रसिद्ध गायक हुनुहुन्छ मिगमा शेर्पा, उहाँले भन्नुहुन्थ्यो कि छम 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 वाला गीत गाउने।
तिमीले पाउँछु बजाउँदा
त्यस्तै एउटा उहाँको दर्द भरा गीत छ नि,
कसको?
आँसु झर्दिन
ओ आँसु हो, त्यो गीत चाहिँ उहाँले आफ्नो रियल स्टोरीमा बनाउनु भयो भन्नुहुन्थ्यो। तपाईँले त्यसै गरी आफ्नो रियल स्टोरीमा बनाउनु भयो। पहिला यो भनिदिनुहोस्, पत्थरको दिलवाला देशमा छिन् कि विदेशमा छिन् कि चन्द्रलोकमा छिन् कि यतै कतै भूमण्डलमा कहाँ छिन्?
त्यो देशमै छ, हाम्रै देशमै छ होइन, कुनै ठाउँमा होला, कुनै ठाउँमा बसिरहेको होला र अहिले सायद हेरेको होला कि नहेरेको होला थाहा छैन।
हजुर,
तर
उनले गर्दा तपाईँ यति हिरो र हिट हुनुभयो, महान योगदान छ उनलाई, कदर गर्नुहोस् उनको।
म सधैँ रिस्पेक्ट गर्छु, म सधैँ कहिले पनि मेरो पहिला पनि गुनासो थिएन र अहिले पनि गुनासो छैन।
हजुर,
र कुनै पनि
त्यसो भए फेरि पनि मेरो केही गुनासो छैन भने जस्तो भयो होइन?
दाइ तपाईँ नेपाल आइडलमा अर्कोचोटि जानुपर्छ दाइ, तपाईँ एकचोटि।
म निर्णायक भएँ भने तपाईँलाई फर्स्ट बनाउँछु पक्का। ल, त्यसो भए त्यो गीतमै उसमै जाउँ नि त।
त्यो डायलग चाहिँ सुनौ सर।
त्यो डाइलग चाहिँ मैले त्यतिखेर म पर्सनली त्यो भिडियो बनाउन जाँदाखेरि म त्यही पत्थरकै मुटु भन्छु भनेर गएको होइन, किनभने म राइमिङ मिलाउँछु बेसी होइन, मैले सायरीहरू मिलाउँछु।
हजुर,
अब त्यतिखेर पत्थरको मुटु रहेछ तेरो मात्रै भनेको छु होइन, त्यसमा कुनै राइमिङहरू मिलाएको छैन। भनेपछि मैले त्यतिखेर त्यो फिल मन दुखेर भनेको कुराहरू हो। मैले भन्छु, म पछि तपाईँले भन्नुहुन्छ
हस्, हुन्छ, तपाईँ पहिला दोहोऱ्याउनुहोस् अनि म होइन एक वाक्य भन्नुहोस्, त्यसलाई म दोहोऱ्याउँछु।
पुरै भ्याउँछु।
त्यसो गरौँ, त्यसै गरी एकदम।
दाइ रेडी?
ल, म त भजन मण्डलीको सदस्य जस्तो भएर बसेको छु।
हल्का फिल आउनु पऱ्यो नि त। ल त यसो हल्का त।
ल ल,
हल्का रुने जस्तो पनि हुनु पऱ्यो नि दाइ तपाईँ।
तपाईँ आँसु झार्नुहोस्, म हाहा गरौँला।
ए हस्, मेरो दुःखमा रुनुहुन्छ हाँस्नुहुन्छ दाइ?
हाहा भने रोएरै पनि हाहा हुन्छ नि त।
ए ए हस् दाइ।
ल
ओए
ओए
पत्थरको मुटु रहेछ यार तेरो,
पत्थरको मुटु रहेछ यार तेरो, पत्थरको।
पत्थरको। वाह दाइ, मभन्दा पनि खतरा गरिदिनुहुन्छ दाइ तपाईँले त।
वाह वाह वाह, ताली बजाउँ है, ताली बजाउन मिल्नु।
गोहीका आँसुहरू भने नि झार्छु के म। हजुर, यस्तो हो भाइ, फिलिङ्समा हुनुहुन्छ। र दुनियाँको सबैभन्दा उत्कृष्ट प्रेम कथा लभ गुरुहरूको भविष्यवाणी अनुसार अथवा उनीहरूको विश्लेषण अनुसार वियोगान्त अर्थात् बिछोडमा आधारित प्रेम कथा नै दुनियाँमा उत्कृष्ट छ। चाहे त्यो विलियम सेक्सपियरको रोमियो जुलियट होस्, चाहे लैला मजनु होस्, चाहे देवदास होस्, त्यो देवदास पनि वियोगान्त कहानीमै आधारित छ। चाहे मुना मदन नै किन नहोस्, त्यहाँ पनि बिछोड छ। र नयाँ प्रेम कथा तपाईँ पनि रच्दै हुनुहुन्छ, यसमा तपाईँलाई अग्रिम बधाई।
धन्यवाद दाइ। र त्यही कुरालाई नै लिएर मैले एउटा लाइन भनेको थिएँ सबैभन्दा सुरुमा मेरो आइडीमा टिकटकमा मैले, र पब्लिकले एकदमै धेरै माया गर्नुभएको थियो त्यो शब्दलाई।
हजुर,
के भनेको थिएँ त्यतिखेर चाहिँ, यहाँ साँचो माया कसले पाएको छ र, यहाँ साँचो माया कसले पाएको छ र, न लैलाले मजनुलाई पायो, न कृष्णले राधालाई पायो, न मुनाले मदनलाई पायो, न मैले तिमीलाई पाएँ, तर गुनासो केही छैन, जे भयो ठिकै भयो, नयाँ जीवन जिउने बाटो सिकेँ तबाट टाढा भएर।
कसले पाएको छ र? कसैले छैन पायो। यस,
वाह,
वाह वाह वाह। अब गीतै जाओस् न होइन प्रेम सर?
एउटा गीत पनि सुनाउनु भने।
मैले त त्यति धेरै गीत त
अहिले यो जस्तो पत्थरको मुटु यो कम्पोज भइसक्यो गीत सुनाउनु मिल्छ भने?
यो कम्पोज भइसकेको छ, रेकर्ड पनि भइसक्यो। त्यही मात्रै म जस्तै अब जस्तै म यो भिडियो बनाउन जस्तै अब म पर्सनली मसँग त्यति, म त्यति फाइनेन्सियली पक्को भएको मान्छे पनि होइन, मसँग त्यति क्यापेसिटी पनि छैन र म त्यति क्यापेबल पनि छैन कि यहाँ आएर प्रताप दासलाई पेमेन्ट गरेर होइन सबै कुराहरू मिलाएर त्यस्तो गर्ने मसँग क्षमता पनि छैन।
एक लाइन, एक टुक्का होइन। हजुर,
म एकदमै फाइनेन्सियली पहिला बिचमा धेरै नै लो भएर है, पछि फेरि मलाई यो मेरो आइडी ग्रो हुँदै गइसकेपछि सबै पब्लिकहरूले माया गर्न थालेपछि एकजना हाम्रो दाईहरू हुनुहुन्छ, उहाँहरूले एकदमै सपोर्ट गरेर जाऊ भाइ काठमाडौँ जाऊ, तिम्रो भिडियोमा लाग्ने लागतदेखि लिएर यताउता आएको गएकोदेखि सबै हामीले तिम्रो हेरिदिन्छौँ भाइ, तिम्रो थाहा छ तिमीसँग धेरै ट्यालेन्ट छ, त्यो ट्यालेन्टलाई हामीले मर्न दिन्नौँ भनेर हाम्रो उता हाम्रो सुर्खेतको नवीन ओली दाई, अनि पछि सुरेश गुरुङ दाई, अनि हाम्रो प्रकाश साई दाई र यसै गरी हाम्रो विक्रम राणा दाई हुनुहुन्छ, उहाँहरू सबैले एकदमै मनदेखि सपोर्ट गरेर मलाई यहाँ पुगाउनु भएको छ। त्यही भएर सबै मैले धेरै ठाउँमा इन्टरभ्यू दिँदाखेरि पनि शब्द थोरै सुनाइदिनु भन्छ, मैले फेरि अलिकति इग्नोर गरे जस्तो नहोस् भनेर मैले सबैलाई पहिल्यै भन्छु होइन कि शब्द त्यो लय एकदमै फरक छ र एकदमै मतलब सबैको मनमा क्युरियोसिटी भइरहेको छ, पत्थरको मुटुको गीत कस्तो बनेको होला, त्यसको मेलोडी कस्तो भएको होला, पत्थरको मुटु कहाँ कुन शब्दमा गएर जोडिएको होला, स्टार्टिङ कसरी भएको होला र पत्थरको मुटु कसलाई भनिएको, के कारणले भनेको, कतिखेर भनिएको र यसको एन्डिङ कहाँ गएर हुन्छ भन्ने कुरा सबैको मनमा क्युरियोसिटी छ।
त्यही त,
त्यही भएर सबैजना प्लिज भिडियो सस्पेन्स राखिरहेको छ
सस्पेन्स राख्नु।
या यो ट्याटुमा कसलाई के गर्नुभएको छ?
भिडियो। केही छैन दाइ, यो किङ लेखेको छ दाइ हातमा।
ए हजुर, आफ्नो किङ आफै हुनुभयो तपाईँ।
म मनको राजा हो दाइ होइन, मेरो आफ्नो मनको राजा।
हजुर हजुर, भनेपछि यो यस्तो
ल त्यसो भए एउटा जस्तो प्रकाश के अरे प्रताप दासले गीत गाउँदै हुनुहुन्छ भने प्रताप दासको कुनै गीत सुनाउ न है।
हो,
प्रताप दासको त मलाई एकदमै, र प्रताप दासको त सबै गीतहरू मनपर्छ र सबै मलाई धेरै त आउँदैन, थोरै गाइदिन्छु होइन।
ल
प्रताप दासलाई सम्झिँदै है, मिस you Pratap Das है।
ओके। ल
फुल होइन काँडा काँडै बाटो हिँडौला, सम्म होइन डाँडा डाँडै पनि काटौला। यति मात्र, योभन्दा धेरै गायो भने चाहिँ
वाह, ल आवाज
भाइ कुमार सानु, आवाजको दुनियाँमा कुमार सानुको जस्तो फ्लेभर उहाँले दिनुहुन्छ, तपाईँ छाउनुहुन्छ।
यति धेरै यो भन्दै भने मलाई गाली गर्छन् सबले।
होइन, राम्रो छ आवाज। अब हामी कुराकानीलाई पनि टुङ्ग्यौँ होला। त्योभन्दा पहिला चाहिँ म विजयजीलाई सोध्न चाहन्छु, जस्तो पुण्य गौतम एकदमै यो सामाजिक सञ्जालमा एकदमै विगत 3 वर्षदेखि लगातार एकदम भाइरल हुनुहुन्छ र उहाँ पछिल्लो समय राजनीतिभन्दा पनि कलाकारितातिर चाहिँ अलिक बढी आकर्षित भएको हो कि भन्ने त्यो हामीलाई पनि कता कता फिल हुन्छ होइन।
हजुर,
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, उहाँ कलाकारितामा आइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन, अथवा राजनीति हुन्छ उहाँलाई राजनीति ठिक छ भन्ने हुन्छ कि के हुन्छ, तपाईँको सुझाव अथवा केही उहाँलाई?
मैले त मैले दाइलाई सम्झाउनु भनेको त त्यो आमालाई मामा घर देखा जस्तो हुन्छ होइन। त्यही भएर म त्यति म त्यो लेभलमा पुगिसकेको छैन कि मैले दाइलाई सम्झाउँ, दाइलाई बुझाउँ।
एकदम मेटाफोरिक।
तर पनि दाइले जे गरिराख्नु भएको छ है, मनमा केही पनि पाप छैन मलाई, जहाँसम्म मैले बुझेअनुसार पाप छैन।
हजुर,
यदि पाप भएको मान्छेले यसरी मतलब सबैको लागि होइन, लाइक मैले हिजो अस्ति पनि मैले धेरैचोटि बुझेको छु दाइको कुराहरूलाई। कहीँ इन्टरभ्यू दिँदा जाँदाखेरि पनि उहाँले यो हेर्नु न कि उसको सब्सक्राइब कति छ, है, उसलाई कतिले फलो गरेको छ युट्युबमा, उसको भ्युज कस्तो जान्छ, त्यो कुन मिडियादेखि हो, उसको मिडियाको कतिको रेन्ज छ, कुन लेभलमा छ है, त्यो कुनै त्यसलाई त्यो कुनै लिनुहुन्न, मनमा लिनुहुन्न, जस्ट नितान्त आफ्नो मनमा लागेको कुराहरू जे छ प्याच चाहिँ बोलिदिनुहुन्छ।
हो,
र म अहिले यहाँलाई तपाईँले यो गर्नुहोस् त्यो गर्नुहोस् दाइ भनेपछि त्यही हो आमा
ल धन्यवाद। क्लेश द्वेष पाप नभएकै हुनाले मेरो नाम पुण्य भएको हो,
उहाँको बारेमा के?
हो।
ल विजयजीलाई तपाईँको शुभेच्छा अथवा शुभकामना के?
पापको विपरीत पुण्य। होइन, यस्तो यो टिकटक अथवा युट्युब सोसियल मिडियाले अहिले दिग्गज दिग्गज प्रतिभाहरू जन्माइरहेको छ। भविष्य उहाँहरूकै छ, चाहे त्यो बिम्बु बहिनीको कुरा गरौँ, चाहे उहाँको कुरा गरौँ। पहिला पहिला रेडियो नेपालको आइरन गेट क्रस नगरिकन त्यो गायक हुन सक्दैन थियो। नातिकाजी, भक्तराज आचार्य, नारायण गोपालले आँखा तर्दियो भने त्यसको जिन्दगी कि बन्थ्यो कि बर्बाद हुन्थ्यो, त्यस्तो अवस्था थियो। त्यस कारणले गर्दाखेरि अब उहाँहरू जस्तो नयाँ प्रतिभा, उदयमान प्रतिभा आउनुभएको छ। म भन्छु तपाईँ धुमकेतु जस्तो झिलिक्क देखिएर मिलिक्क नहराउनुहोस्, अटल ध्रुवतारा हुनुहोस्। मेरो शुभेच्छा छ, शुभकामना छ। तर यस्तो गीत चाहिँ नगाइदिनुहोस्, ग्लुमी सन्डे जस्तो दर्जनौँ मान्छेको आत्महत्या होस्, त्यसले गर्दा त्यस्तो चाहिँ नहोस्। र हँसाएरै मार्ने नाइके मलाई त्यही केटी चाहिन्छ जस्तो गीत पनि अब आवश्यकता नहोला। सुमधुर गीत गाउँदै अगाडि बढ्नुहोस्, तपाईँको भविष्य उज्जवल छ। र म चाहिँ कलाकारितातिर सिफ्ट भएको होइन, कलाकारितालाई राजनीतिको आँखी झ्यालबाट केवल चियाएको हुँ।
र अब हामी यो कार्यक्रमलाई टुङ्ग्याउँदैछौँ र अन्तिममा यो अन्तिमसम्म चाहिँ यो टाइम दिनुभयो तपाईँहरूले, दाङबाट आउनुभयो विजयजी, पुण्य गौतम पनि लगातार सामाजिक सञ्जालमा चाहिँ सक्रिय हुनुहुन्छ, यो अमूल्य टाइम दिनुभयो त्यसको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। र अन्तिममा तपाईँको शुभेच्छुक, तपाईँलाई एकदमै धेरै चाहने तपाईँको फ्यानहरूलाई चाहिँ के भन्नुहुन्छ विजयजी?
म सबैभन्दा सुरुमा त हामी दाइले तपाईँहरूले टाइम दिनुभयो भन्नुभयो दाइ होइन, दाइ तपाईँहरूले हामीलाई टाइम दिनुभयो दाइ। 2 लाख फलोवर्स केही पनि होइन, 2 लाख फलोवर्स केही पनि होइन दाइ।
त्यो त तपाईँको महानता हो।
टिकटक त्यही त दाइ, 2 लाख फलोवर्स भनेको केही पनि होइन, नथिङ है।
ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा हो, नङ्ग्रो मासु हो।
र तपाईँहरूले माया गर्नुहुन्छ, तपाईँहरूले सम्झिनुहुन्छ कि हामी त्यो योग्य छौँ कि तपाईँहरूको मिडियामा आउन सक्ने है, सम्झेर बोलाउनु भयो, त्यो नै हामीले तपाईँहरूलाई thank you so much भन्नुपर्छ। हाम्रो टाइम त केही पनि होइन, तपाईँहरूले आफ्नो काम आफ्नो टाइमलाई छोडेर हाम्रो अगाडि यसरी हामीलाई तपाईँको क्यामेरामा कैद गर्नुहुन्छ, तपाईँ सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एउटा काम गरिदेऊ नि त, जाँदा जाँदै उठ्दा उठ्दै उठ्नुभन्दा अगाडि तपाईँको त्यो रियल भिडियो छ नि पत्थरको दिल, त्यसलाई बजाएर तपाईँले लिपसिङ गरिदिउँ ल, त्यो गरौँ अन्तिममा।
र म त्यो पनि भनिदिन्छु र मलाई टिकटकमा फलो गर्नेहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू यदि तपाईँहरू हुनुहुन्न भने हामी पनि छैनौँ, तपाईँहरू भनेको हाम्रो लागि भगवान् स्वरूप हो, भगवान् नै हो।
छ कसैको मोबाइलमा त्यो? तपाईँको मोबाइलमा?
त्यही भएर तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु।
कस्तो हतार भएको तपाईँलाई?
Thank you so much.
हस्।